Oh my God, Dr. Saab, oh, Pushpaji.
Hello, how are you?
Oh, what a big surprise. Oh my God.
How are you?
Oh, I'm very fine. And you?
Good.
Oh, तपाईँ कस्तो, म पहिला जहिले देखेको त्यस्तो एकदम राम्रो मान्छे।
हजुर, धन्यवाद।
ओ लभली, कस्तो कसरी मेन्टेन गरेको
यही अलिअलि डायट, अलिअलि एक्सर्साइज, यही नै हो नि।
हो? डाक्टरहरूलाई सजिलो छ किनभने सबै कुरा थाहा छ अनि कसरी मेन्टेन गर्ने भनेर
मलाई लाग्दैन कि डक्टरहरूलाई सबैलाई थाहा छ, त्यसैले सबै कुरा मेन्टेन हुन्छ जस्तो लाग्दैन हजुर, किनभने कतिपय मान्छे थाहा पाएर नि मेन्टेन गर्दैनन्, त्यो प्रब्लम हो।
हो। हो। अनि तपाईँको नाम एकदम राम्रो छ, पुष्प हो, पुष्प प्रसाद शर्मा, एकदम राम्रो।
धन्यवाद।
तपाईँको काम त सबैले भनेको हो। अनि काठमाडौँ जन्मेको हो तपाईँ?
म काठमाडौँ जन्मेको।
मेरो विचारमा तपाईँ गैरीधारातिर हो?
हो, एक्ज्याक्टली हो, गैरधारा नै हो।
कता हो एक्ज्याक्टली गैरीधारा? अनि कहाँ पढ्नुभयो?
म स्कुल पद्मोदय स्कुलमा पढेँ, अमृत साइन्स कलेजमा।
पद्मोदयमा पढेको? ओ, मलाई एउटा कुरा के खुसी लाग्यो, नेपालमा म आएको अनि मेरो साथीको छोराहरू सबै विदेश पढेको अनि ठुल्ठुलो स्कुल पढेको हो।
हजुर
म सोधेको वाइ होइन, किन भन्दाखेरि ठुल्ठुलो स्कुल पढ्यो अनि राम्रो स्कुल पढायो भने डाक्टर इन्जिनियर बनिँदैछ र तपाईँ पद्मोदय पढेको, डाक्टर पढाएको सम्भव छ
हजुर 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 हजुर, एकदम सम्भव छ। त्यो बेलाको हिसाबले सम्भव छ।
हो?
त्यो बेला अब धेरै स्कुल पनि थिएन काठमाडौँमा, र मेरो परिवारको मेल सदस्यहरू चाहिँ धेरै जस्तो त्यही स्कुलमा पढेका थिए। फेरि म पनि त्यही स्कुलमा गएँ र त्यही स्कुलमा पढेका मेरो ब्याचमेटहरू पनि छन्, दुई तिनजना नै छन्, तिन चारजना नै छन् डक्टर।
डाक्टर लाभ। तपाईँको बुवा मेरो विचारमा उहाँ पहिलो साइकाट्रिक डाक्टर हो नेपालको हो?
हो, पहिलो साइकियाट्रिस्ट डाक्टर विष्णु प्रसाद शर्मा। हजुर,
अनि तपाईँले पनि त्यही फलो गरेको बुवालाई?
अफकोर्स त्यही भन्नुपर्छ अहिले मलाई बुवालाई नै फलो गरेँ।
तपाईँको सब्जेक्ट खास मेरो साथीहरू मेरो दर्शकहरूलाई भन्नुपर्दा कसरी भन्नु?
मेरो सब्जेक्ट एउटा अहिलेको कन्टेक्समा 21औँ शताब्दीमा अत्यन्त इम्पोर्टेन्ट सब्जेक्ट हो र डब्लुएचओको रिपोर्ट अनुसार पनि सायद 2020सम्ममा मानसिक रोग, विशेष गरेर डिप्रेसनले चाहिँ डिप्रेसन यति धेरै डिजेबिलिटीको कारण बन्छ, झन्डै झन्डै एकदम छ, धेरै छ, एकदम धेरै छ।
डिप्रेसन हो, धेरैलाई छ, नेपालमा पनि छ डिप्रेसन। ओ my God.
र यसले चाहिँ अब झन्डै झन्डै दोस्रो तेस्रो तालिकामा आउँछ डिजेबिलिटीको कारण चाहिँ।
हो,
त्यसैले हाम्रो अहिलेको कन्टेक्समा चाहिँ नि यो जुन सब्जेक्ट मैले पढिरहेको छु अथवा मैले यो जुन पढेँ अथवा यहाँ अहिले काम गरिरहेको छु जुन विधामा, त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ।
तपाईँ प्रोफेसर हो, कहाँ पढाउनुहुन्छ?
म काठमाडौँ युनिभर्सिटीमा पढाउँछु, म भिजिटिङ प्रोफेसर हो।
काठमाडौँ युनिभर्सिटीमा। अनि तपाईँ मेरो विचारमा ओम हस्पिटलमा?
ओम हस्पिटलमा म प्र्याक्टिस गर्छु,
ओ लभली, क्लिनिकहरू धेरै छ।
क्लिनिकहरू त त्यही ओममा प्र्याक्टिस गर्छु अनि काठमाडौँ युनिभर्सिटीमा पढाउँछु।
यत्रो हुँदाहुँदै पनि उजुदादिङका आउनु कसरी म्यानेज गर्नुभयो?
यो मेरो लागि एउटा अपर्च्युनिटी हो बुझ्यो, तपाईँ
Oh my God, oh my God, यो साँच हो, लभली, कस्तो राम्रो कुरा। पक्का हो?
एकदम पक्का हो,
तपाईँलाई आउनु रहर थियो?
अवश्य थियो। म जहिले नै एपिसोड हेर्थेँ, उजुको एपिसोड हेर्थेँ कि मलाई आउँ आउँ लाग्थ्यो र अन्त्यमा तपाईँले मलाई बोलाइहाल्नुभयो, त्यसको लागि धेरै धेरै।
ओ ला, तपाईँलाई आउँ आउँ किन लागेको? म प्रति एट्र्याक्सन हो कि यो मेरो ब्युटी पार्लरको एट्र्याक्सन के हो?
यो समग्र प्रोग्रामको जसरी तपाईँले आफूलाई प्रेजेन्ट गर्नुहुन्छ, जसरी प्रश्नहरू राख्नुहुन्छ र समसामयिक अहिले कन्टेम्पोरेरी इस्युजहरूलाई जसरी रेज गर्नुहुन्छ नि जुन हिसाब किताबबाट, त्यो मेरो लागि।
ओ लभली। तर एउटा कुरा म भन्छु, तपाईँ म कहाँ आउनुभयो तर म चाहिँ तपाईँको क्लिनिकमा जान नपरोस्
तर आए पनि त्यसमा त्यस्तो दुःख मान्नुपर्ने केही पनि छैन।
हो? डर लाग्दैन साइकाट्रिक अनि के के भयो भनेर?
त्यो के को डर होइन, त्यो के को, यसमा नै हामी बुझ्नुपर्छ। जस्तो पेट दुख्यो, जस्तो टाउको दुख्यो, त्यस्तै हो। साइकेट्रिक प्रब्लम्सहरू पनि त्यसमा डराउनु पर्ने, त्यसलाई स्टिगमा भन्छन् होइन, हाम्रो आफ्नो उसमा स्टिगमा राख्नुपर्ने केही पनि छैन।
हो
मतलब ओपन हुनुपर्छ, रोग लाग्यो भने उपचार गर्नुपर्छ, पऱ्यो भने औषधि खानुपर्छ, काउन्सिलिङ सबै पार्टहरू चाहिँ हामीले हेर्नुपर्छ।
हो।
त्यसले हामीले यो साइकेट्रीप्रति ओहो किन डराउने, जान नपरोस् है त्यहाँ चाहिँ भन्ने त्यो सोचै हामीले त्याग्नुपर्छ जस्तो लाग्छ।
एउटा कुरा मैले धेरै नेपालमा पनि अनि विदेशमा पनि मान्छेको साइकोलोजी के बुझेको भने साइकाट्रिक डाक्टरकहाँ भिजिट गर्नु हुँदैन, पागल पागल भन्छ। के हो त्यो, अलिकति बुझाइदिनुहोस्।
यो मलाई लाग्छ यो वास्तवमा यो मानिसको नाइभनेसको पराकाष्ठा हो है। नाइभ मान्छेहरू साइकेट्रीलाई एउटा सानो परिधिभित्र राखेर हेर्ने, हो। त साइकेट्री एकदम ब्रड छ, हेर्नुहोस्, दुई तिनवटा कुराहरू छ। जस्तै साइकेट्री भने मान्छेलाई शारीरिक रोग लागेर पनि साइकेट्रिक प्रब्लम्सहरू हुनसक्छ, डिप्रेसन हुनसक्छ, एन्जाइटी हुनसक्छ, अब्सेसिभ कम्पल्सिभ डिसअर्डर हुनसक्छ। यी रोग लागेको मान्छेहरू वास्तवमा बाहिर हेर्दाखेरि तपाईँ म सबै जस्तै हो, नर्मल मान्छेहरू, यिनीहरूले आफ्नो फङ्सन गरेर हुन्छन्, तर यिनीहरूलाई केही न केही गाह्रो परिरहेको हुन्छ होइन।
नर्मल।
र एउटा चाहिँ कडा खालको मानसिक रोग हुन्छ जसमा चाहिँ अलि व्यवहारमा परिवर्तन हुन्छ मान्छेको, होइन, जुन चाहिँ अभियसली देखिन्छ व्यवहारमा परिवर्तन हुन्छ। अरू धेरै बोर्डरलाइन चाहिँ नि कन्डिसन्सहरू छ, जस्तै कि भनौँ न अब कसैलाई क्रोनिक डिजिज लाग्छ, कसैलाई क्यान्सर हुन्छ, टर्मिनल स्टेजमा हुन्छ, क्यान्सरको पेन उनीहरूलाई पनि साइकोलोजिकल प्रब्लम हुनसक्छ, अथवा डायबिटिज हुनसक्छ, अथवा मतलब हाइपरटेन्सन हुनसक्छ, त्यसमा डिप्रेसन रिलेटेड।
रिलेटेड।
यो माइन्ड र बडीलाई जुन भन्छ नि, यसलाई छुट्याउन सकिँदैन। माइन्ड हेल्दी छ त बडी हेल्दी छ, बडी हेल्दी छ त माइन्ड हेल्दी छ, यो एउटै हो। तर यहाँ के छ भने डाइकोटोमाइज गरिदिन्छन्, माइन्ड एकातिर भयो, बडी एकातिर भयो, यसको कुनै एज if यसको कुनै काहीँ सङ्गम नै छैन जस्तो।
एउटा कुरा, सपोज नर्मल मान्छे, मलाई लाग्छ म पनि नर्मल हो, तपाईँलाई कस्तो लाग्छ I don't know, नर्मल मान्छेहरूलाई यस्तो रोग हुन्छ?
होइन, अफकोर्स यसलाई म एकदम सार्प डिमार्केसन लाइन राखेर नर्मल र एबनर्मल भन्न चाहन्न। यो साइकियाट्रिक प्रब्लम हुने बित्तिकै एबनर्मल, नभएपछि नर्मल भनिदिने त्यो नै हुन सक्दैन। त्यसै अब अहिले वास्तवमा डब्लुएचओको रिसेन्ट रिपोर्टहरू छ कि कहीँ लाइफको कुनै न कुनै बेलामा कसै न सबैलाई यही न एक किसिमको डिप्रेसन कहीँ न कहीँ हुन्छ भन्ने त्यस्तो खालको रिसर्चहरू भएर भएको छ होइन। त्यसैले यसलाई नर्मल र एबनर्मल भन्दाखेरि पनि केही मानसिक समस्या छ अथवा छैन भनेर त्यो बुझ्नुपर्छ जस्तो लाग्छ।
अनि तपाईँले सबै स्टडी नेपालमा
एमबिबिएस रसियामा गरेँ, एमडी चाहिँ मैले इन्डियाको post graduate institute of medical education बाट गरेँ।
रसियामा गर्नु, इन्डियामा गर्नु,
हजुर,
धेरै गाह्रो छ पढ्न डाक्टर,
गाह्रो छ, धेरै समय लाग्छ, गाह्रो छ, तर गाह्रो भए तापनि यसको माध्यमबाट हामी धेरैलाई सर्भिस दिन सक्छौँ।
धेरै समय लाग्ने हो। तपाईँलाई आफै डाक्टर बन्ने विचार थियो कि बुवाले गरेको काम अनि बुवाले फोर्स गर्नुभयो तपाईँलाई?
अनि फोर्स त होइन, फोर्सै त म भन्दिनँ, प्रेसर पनि होइन, तर फ्यामिली इन्भाइरोमेन्टले चाहिँ इन्फ्लुएन्स गरेको हो त्यस्तो चाहिँ मलाई लाग्छ।
प्रेसर? हो,
फोर्स अथवा प्रेसर गरेर मलाई जबरजस्ती जा भनेर त होइन, तर फ्यामिली इन्भाइरोमेन्टले मलाई यहाँसम्म पुर्याएको चाहिँ हो, मलाई त्यसमा चाहिँ म एडमिट गर्छु।
लभली। अब तपाईँ आएको म एकदम खुसी। म तपाईँलाई चिसो पिलाउन मन लागेको, तपाईँ पिउनुहुन्छ?
अवश्य पनि
किनभने प्रायः डाक्टरहरू यो नपिउने, त्यो नपिउने, यो नखाने, त्यो नखाने
होइन, सबै चिज गर्नुहुन्छ तर सबै लिमिटेसनमा पनि।
हो। तर हामी चिसो पिउने, अरू केही नपिउने। Okay, lovely. Oh my God, यो एकदम चिसो मात्रै हो, अरू केही होइन।
Thank you.
के एउटा कुरा, मेरो ब्युटी पार्लरमा यङहरू धेरै आउँछन् हो, यङहरू, अनि प्राय बुढीहरू पनि आउँछन् राम्रो बन्न हो, अनि उनीहरूको म धेरै कुरा बुझ्छु। तपाईँको क्लिनिकमा कुन कुन एजको मान्छेहरू त्यो साइको प्रब्लम लिएर आउँछ?
अब यो साइकोलोजिकल प्रब्लम चाहिँ यो मेरो क्लिनिकमा 5-7 वर्षदेखि 70, 80 र 80 भन्दा केही बढी पनि आउँछ।
त्यो 80 वर्ष?
80 वर्ष पनि।
ओ my God,
तर हेर्ने स्ट्याटिस्टिक्स हेर्ने हो भन्दाखेरि धेरै चाहिँ 20देखि 40को बिचको हुन्छ, धेरै चाहिँ
20 डिप्रेसन।
20देखि 40को बिच।
एउटा कुरा, प्राय काठमाडौँ यङस्टरलाई 20 वर्षदेखि 40 वर्षको मान्छेलाई के कुरामा डिप्रेसन छ?
अब यो एउटा उमेर कस्तो हो भन्दाखेरि बायोलोजिकल्ली पनि त्यो बेलामा अब चेन्जेसहरू भइरहेको हुन्छ र अर्को कुरा करियर वाइज सोसियली पनि त्यही बेलामा हुन्छ धेरै जस्तो चेन्जेसहरू। ग्रेजुएसनदेखि लिएर तपाईँको पढाइ कम्प्लिट गर्नेदेखि लिएर म्यारेजदेखि लिएर बच्चा जन्मिनेदेखि लिएर सबै चिज बिहा गर्नेदेखि लिएर सबै चिज नि यही उमेरको बिचमा हुने हुनाले लाइफ इभेन्ट्सहरू पनि त्यही बेला हुन्छ। अब त बायोलोजिकली भनौँ न हार्मोनल लेभल पनि त्यही बेलामा पिकमा गएर फेरि घट्ने बेला पनि त्यही बेला हुन्छ होइन। अब कतिको चाहिँ नि अब क्लाइमेक्ट्री पिरियड मेलहरूको लागि चाहिँ नि घट्ने पनि त्यही बेला हुन्छ, फिमेलको लागि हार्मोनल जुन रिस्ट्रक्चरिङहरू हुन्छ त्यो पनि त्यही बेलामा हुन्छ। त्यसैले लाइफमा भए जति धेरै जसो एक्टिभिटी पनि त्यही बेलामा हुन्छ, एचिभमेन्ट्स पनि त्यही बेलामा हुन्छ, सक्सेस अनसक्सेस सबै चिज त्यही बेलामा हुन्छ र भित्र हाम्रो शरीरभित्र हुने बायोलोजिकल चेन्जेसहरू पनि त्यही बेला भएर हुन्छ।
सबै सबै मान्छेहरू प्राय यङहरू थाहा पाएर आउँछन् कि कतिलाई त त्यो कुरा थाहा छैन, त्यो के भन्ने रोग भन्ने के भन्ने, त्यस्तो मान्छेहरूलाई तपाईँ के भन्नुहुन्छ, के के गर्नुपर्छ भनेर?
अब यो कुरा चाहिँ के छ भने जो मकहाँ आउँदैनन् उनीहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि रोग लुकाउनु हुँदैन।
जो तपाईँको आउँदैन।
यो रोग यो कसैको दोष होइन, यो मेरो, मलाई डिप्रेसन हुन्छ भने यो मेरो दोष हो र यो त अटोमेटिकली मेरो ब्रेनको केमिकल्सहरू तलमाथि हुन्छ, अनि त्यसमा चाहिँ एउटा लाइफ इभेन्ट्स थपिन्छ, नेगेटिभ लाइफ इभेन्ट्स, र म डिप्रेसनमा जान्छु। र त्यसको मतलब यो होइन कि यसलाई लुकाउँ म, यो मेरो कमजोरी होइन। मान्छेको समस्या के छ भन्दाखेरि नि म उदास भएँ, म डराएँ, म चाहिँ नि मेरो कन्फिडेन्स लुज भयो, म निदाउन सकिनँ भन्दाखेरि युजली मान्छेहरूले के भन्छन् भने यो मेरो कमजोरी हो भन्ठान्छ, यो रोग भन्ठान्दैन होइन। र यतिसम्म पुऱ्याउँछ कि मान्छेहरूले पनि सुइसाइडलसम्म हुन्छ होइन, आत्महत्याको लागि चाहिँ हुन्छ, कतिजना एल्कोहलतिर लाग्छन्, कतिजना चाहिँ नि ड्रग्सतिर लाग्छन्। अब योभन्दा चाहिँ नि बरु समयमा यो डिप्रेसन हो, यसलाई चाहिँ प्रोफेसनल हेल्प चाहिन्छ होइन, त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ र भनेर चाँडै नै व्यवस्थापनतिर लाग्यो भने सायद जिन्दगीले चाहिँ को टर्न अर्कै लिन सक्छ उपचारपछि।
अर्को कुरा भन्नुहोस्, प्राय नेपालमा धेरै गाउँहरू छ, रिमोट एरियाहरू छ, अनि उनीहरूलाई एजुकेसनको कमी छ बिचराहरूलाई, हो, उनीहरूको दोष छैन। उनीहरूलाई कति भित्र साइको डिजिज तपाईँको सब्जेक्टको हो तर थाहा छैन, तर उनीहरू झारफुक जान्छन्, हो के हो यो तपाईँ यस बारेमा?
यो मानसिक रोग सम्बन्धी चेतना धेरै छैन, अवेरनेस छैन। तर अर्कोतर्फ चाहिँ यो विभिन्न किसिमको सामाजिक परिवर्तनले गर्दाखेरि मानसिक रोग बढिरहेछ। अब यहाँ के छ भन्दाखेरि ग्रामीण परिवेशमा विशेष गरेर जब म त्यहाँ गएर क्याम्पहरू गर्छु अथवा चाहिँ गएर हेर्छु अथवा ग्रामीण परिवेशबाट मकहाँ आएका हुन्छन्, त्यहाँ के देखिरहेको छु भने एक त यो रोग होइन, त्यसैले यो चाहिँ नि धेरै जसो झारफुक अथवा चाहिँ त्यस्तै खालको तन्त्र मन्त्रबाट बोका काट्ने, यस निको हुने, बोका काट्ने निको हुने अथवा केही चढाउने।
बोका काट्ने, बोका काट्ने निको हुने।
तर यहाँ समस्या के छ भन्दाखेरि अर्को कुरा चाहिँ डाक्टर कहाँ गएपछि पैसा धेरै खर्च हुन्छ होइन, डाक्टरले औषधिलाई पैसा खर्च हुन्छ होइन।
हो, यो राम्रो कुरा।
अब ल भइहाल्यो, सरकारी अस्पतालमा गयो भने त तिर्नु पर्दैन, औषधि पनि महँगो हुन्छ भन्ने जस्तो हुन्छ। तर हामीले क्यालकुलेट गरेर हेऱ्यौँ, उनीहरूले एक वर्षमा कतिचोटि झारफुकका गए, कति पैसा तिरे, अब बार्टर सिस्टम हुन्छ त्यहाँ, बोका काटे, कुखुरा काटे होइन, चामल दिए, गर्दाखेरि हाम्रो डाक्टरी उपचारको तुलनामा चाहिँ झन्डै डबल खर्च चाहिँ देखिन्छ।
चामलले
यो एउटा विडम्बना कुरा छ हेर्नुहोस् है। अब यसैले यो एउटा मानिसहरूको बिचमा गएर हामीले एउटा अवेरनेस पनि पुर्याउन सक्नुपर्छ कि हेर यो त्यति महँगो छैन, जति तिमीहरूले सोध्छौ त्यति महँगो होइन भनेर।
कति कति कस्ट लाग्छ तपाईँ कहाँ कोही पेसेन्ट आउँदा?
होइन। हेर्नुहोस्, कस्ट हाम्रो वास्तवमा कस्ट त केही लाग्छ होइन, तर त्यस्तो कस्टली होइन जति मान्छेहरूले सोध्छन्, किनभने औषधि पनि त्यस्तो धेरै महँगो होइन, औषधि पनि 5-10 रुपियाँ 15 रुपियाँ मतलब त्यही रेन्जमा छ।
हो, सस्तो
र यसलाई म्यानेज गर्ने हो भन्दाखेरि ग्रामीण क्षेत्रमा मान्छेहरूले सुर्तीमा रक्सीमा अझ बढ्ता पैसा खर्च गरेर आउँछ होइन।
हो। एकदम राम्रो कुरा भनिदिनु भयो, एकदम मैले त एकदम बुझेको लाग्छ मेरो साथीहरू अनि तपाईँलाई अहिले देखिरहनेहरू सबैले कुरा बुझेको होला।
धन्यवाद।
मैले तपाईँलाई यो तपाईँको सब्जेक्टमा धेरै कुरा गरेको बोर भयो।
होइन
अब हस्पिटलमा पनि त्यही, क्लिनिकमा पनि त्यही, पढाउँदा पनि त्यही, अनि उजु डार्लिङमा पनि त्यही। सरी।
होइन, एउटा कुरा के छ भन्दाखेरि नि यो त मैले प्रत्यक्ष रूपमा हाम्रो दर्शकहरूलाई केही आफ्नो एक्सपिरियन्सहरू सेयर गर्ने मौका दिइरहनु भएको छ कि, यसले गर्दाखेरि अलिक फरक पर्छ।
ओके, म अलिक सब्जेक्ट चेन्ज गरौँ।
हजुर,
बिहा गर्नुभयो?
हो, धेरै अगाडि, धेरै अगाडि, 23 वर्ष भयो।
धेरै अगाडि? कति अगाडि? 23 वर्ष भयो।
हजुर, छ बच्चाहरू छन् दुई, एकजना छोरा छ, एकजना छोरी छ।
बच्चाहरू अनि छोराहरू पनि डाक्टर पढिरहेको
छोरा अब फाइनल एमबिबिएस फाइनल इयरमा पुग्यो
कहाँ, नेपालमा बाहिर?
नेपालमै।
नेपालमा हो। लभ गर्नुभएको हो?
मैले बिहा गरेपछि
हो। ओ my God, love गर्ने मौका नपाएको?
प्रशस्त पाएको
ओ, तपाईँको क्लासमा स्कुल पढ्दा अनि क्याम्पस पढ्दा त्यो क्लासमेटहरू थियो, त्यस्तो एट्र्याक्ट हुनु भएन?
भयो होला सायद।
हो?
हजुर, अफकोर्स हुँदैन, हामी त्यो गरेको हुन्छ।
रिग्रेट हुन्छ? हुँदैन? म त अफकोर्स हुन्छ भनेको जस्तो लाग्यो होइन। लभली। तपाईँ डाक्टर, डाक्टर अनि डाक्टर हो, भेरी बिजी। के गर्नुहुन्छ समय पायो भने?
समय पायो भने धेरै जस्तो परिवारसँग गर्छु, युजली मेरो घुम्छु।
घुम्नुहुन्छ अनि अरू के काम गर्नुहुन्छ?
अरू अब म पढ्छु, किताबहरू पढ्न मन लाग्छ, लेख्ने सोख छ, तर अहिलेसम्म म साहित्यमा होइन कि आफ्नै आफ्नै फिल्डमा
पढ्नु, लेख्ने एउटा सोख छ? ए हो,
त्यही मानसिक रोग सम्बन्धी नै लेखहरू, रचनाहरू लेख्छु।
तपाईँको श्रीमतीलाई म भाउजू भन्ने पोसिबल? ओके, के गर्नुहुन्छ?
ऊ टिचर हो, ऊ टिचर हो, शिक्षक
के भन्नुभयो? कहाँ
स्कुलमा पढाउँछ ऊ।
हो?
हजुर,
के सब्जेक्टहरू यस्तै छ?
होइन, ऊ क्लास 2 प्राइमेरी स्कुलमा पढाउँछ,
ए लभली, कस्तो राम्रो फ्यामिली हो। तपाईँ अनि तपाईँको श्रीमती अनि दुईटा बच्चा हो, रमाइलो फ्यामिली हो।
दुईवटा बच्चा। हजुर, रमाइलो छ।
तपाईँलाई कहिले काहीँ तपाईँको पेसा देखेर दिक्क लाग्दैन सधैँ साइको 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 कस्तो भनेर?
मलाई लाग्दैन त्यस्तो। र जति जति म झन् यो फिल्डमा काम गर्दैछु त्यति नै मलाई अलिक बढ्दै सेटिस्फ्याक्सन भयो जस्तो लाग्छ मलाई।
हो
अब अफकोर्स हाम्रो फिल्ड यस्तो छ कि यसमा तपाईँ सधैँ सक्सेस हात लाग्दैन, र फेरि हामी अलिक गाह्रो छ यो फिल्ड इन अ सेन्स कि तपाईँ बिरामीसँग कुरा गरेर इमोसन्सहरू बुझेर चाहिँ त्यही अनुसारले चाहिँ डायग्नोसिस गर्नुपर्छ।
हो।
मलाई अब धेरै त्यस्तो ल्याबोरेटरी अथवा चाहिँ टेस्टबाट म रिलाइ गर्न सक्दिनँ।
मैले प्राय नेपाली डाक्टरहरू यसो बुझेको अनि सुनेको साथीहरूको कुरा, अलि सिनियर भएर अलि नाम अनि लेभलमा पुगेपछि अलि रिजर्भ हुने, नबोल्ने, अलि फुल्ने अरे नेपालीमा फुल्ने, त्यस्तो हो डाक्टरहरू?
है, मलाई चाहिँ त्यस्तो लाग्दैन।
किन त्यस्तो भयो भन्ने मान्छे
यदि कोही त्यस्तो छ भने सायद त्यो उहाँहरूले गल्ती गरेर खानु जस्तो लाग्छ मलाई।
हो?
हजुर,
तपाईँ एकदम फ्रेन्डली हुनुहुन्छ?
मलाई लाग्छ म फ्रेन्डली छु।
हो, तपाईँ हुनुहुन्छ। मैले पनि पहिला पनि भेटेको तपाईँसित, तपाईँ एकदम ओपन हुनुहुन्छ।
हजुर, मलाई लाग्छ म फ्रेन्डली नै छु जस्तो लाग्छ।
हो, नर्मल रियाक्ट गर्न सकिन्छ।
नर्मल। हजुर,
हो, एकदम राम्रो मान्छे तपाईँ हो।
धन्यवाद।
मेरो विचारमा तपाईँ 42 वर्ष हो।
अब यो चाहिँ 42 प्लस 10
तपाईँ मलाई किडिङ गरेको?
होइन।